हेलो साथीहरू, यहाँ
भर्खर झार लागेको छु मैले।
पनि अब म खाना आँट्दैछु।
मलाई पनि देखाउनु।
यहाँ मेरो मम्मीले पनि खाँदै हुनुहुन्छ
तिमीबाट खुवाइदिनु भयो, तिमी पनि टोक ल।
बोन म्यारोको। अस्तिको यता मेरो दाइले बनाउनु भएको हो यो चाहिँ, यस्तो दामी बनाउनु भएको छ, खतरा हो होइन। काठमाडौँमा पनि कुकम्यान, घरमा पनि कुकम्यान।
मिठो छ।
मासी
मिठो छ है गाइजहरू।
कस्तो छ साना?
छ्यापो भन्ने यो।
मिठो छ भन ल।
छोरा खाना हुन।
कस्तो मिठो।
होइन, ठुलो ठुलो हड्डी भएर चाहिँ यस्तो भएको ठिक छ। यता राँगाको मासु नखाने मान्छे
म त मासु मात्रै
अनि भाजी।
मलाई त लिस्टै भएको छ।
सुप।
अनि उसलाई मन नपर्ने कुखुरा ब्रोइलर गिरिराज
यहाँ त सुप पनि छ भित्र कुखुराको।
तिनीहरू पनि
सुप यहाँ छ है, भित्र पनि सुप छ, किन नखाएको?
अनि यस्तै खुवायो
अरे।
खानु न त्यो ऊ चाहिँ हड्डी चाहिँ।
त्यो स्याहारले कुखुरा पो काटेको रहेछ।
त्यही त होइन, त्यो ऊ भएको र यत्रो ठुलो।
झन् सजिलो गरिदिएको है स्यालले, काट्नु नपर्ने टाउको मात्रै लगिदिएको।
छ्या,
त्यत्रो ठुलो भाले लग्दैछ गाइस हाम्रो स्यालले।
भाले चाहिँ लगेको छाना।
स्यालले भाले लगेछ, टाउको लगेछ नि, त्यो जिउ चाहिँ पकाएको अरे राम्रो।
अनि के हुन्छ त?
स्यालको बुढी सुत्केरी थियो अरे, अनि टाउको खाएको अरे त्यसले। आफै निकाल न।
ल मैले खान थालेँ, मेरो सेलाएर पुरै गर्मी भयो। दामी दामी बोन म्यारो छ गाइजहरू, देखिरहेको छ होला।
मेरो झन् दामी छ।
लु त
सेलायो कि होइन तरकारीहरू सबै? छैन सेलाएको।
छैन
तिमी नखाने? म त अलिक सुप पिएँ नि त, अलिकति दबाई खानु।
थाहा छ अरे यो राँगामासँग।
अहिले राइस।
सबै मलाई सबै
मासु चाहिँ यस्तो दामी भएछ नि साथीहरू, यो जति देख्नुहुन्छ नि यस्तो दामी, यसको स्वाद त्यति नै दामी छ है।
यहाँ हातमा त।
खानेकुरा चाहिँ यस्तो मिठो बनाउँछ नि मेरो दाइले। यो मासु राँगाको भैँसीको मासु बफ अहो यस्तो मिठो छ। हजुर लास्टै दामी छ, अचार पनि दामी छ।
मलाई सबै पुग्यो। नाइ दिदी, मलाई सबै पुग्यो। होइन, मलाई भयो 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 भयो
थोरै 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 खानु।
तरकारी पनि
होइन होइन, तरकारी छ, सबै छ।
ग्रेभी छ हाल्नु।
होइन, यहीँ छ, यहीँ छ दाइ।
भाइ मात्रै भएन, यहाँ ल्याएको ल्याउनु।
नाइ।
म त नहाल है, मम्मीको भात यत्रो खानुहुन्छ र?
छाला
यो खाइदिए।
कस्तो हुन्छ मेनु यो?
खाएर हेर च्यामा भन,
कस्तो यस्तो मिठी?
खाएर हेर च्यामा मिठो हुन्छ, तिमी पनि मोटाउँछ भन। झारेर खानेकुराको जति प्रशंसा गर त्यति कम छ, यस्तो मिठो छ नि।
अलिक पाकेन है अन्त यो।
अट्नु परेन बिचरा कुकरमा।
चलाउन भएर भएर मैले लास्टमा हालेको कि मासु गलेपछि यो हड्डीमै नुन मसला हालेर मैले हड्डी हालेर राखेको, लास्टमा हालिदिएको। त्यसलाई नअटेर मासु निकाली निकाली हालिदिएको।
दामी हुन्छ है।
त्यो दामी यो अलिक गलेको यो।
अझै दार्दैछ मेरो छोरीले। साथीहरू हामीले चाहिँ यी टाकटुक खाइसकेर यहाँको मासी भन्ने चिज पनि सब खाइसकेछौँ। अनि यहाँको
अब कहाँ बस्ने? यहाँ बस्ने, यहाँ बस्ने।
यहाँको मासी खाइसकेर पनि मम्मी चाहिँ अझै खाँदै हुनुहुन्छ यहाँ।
त्यो सफा गरिदिनु।
अब मेरो कान्छी, मेरो ठुलो छोरीको पनि यहाँ खानु आँट्दैछ। यहाँ चाहिँ कुखुराको मासु रहेको छ, सिङ्गलेले यहाँ पकेटा छ,
थालमा राख्दै नदिन्छ।
अर्कोले पनि ल्याउँदैछ, नानासित पनि बस्छ अरे अर्को पनि। ल साथीहरू खाएर पनि यता बस्दै हुनुहुन्छ, बसिसक्नुभयो। यता रुँदैछ, नरुवा न एकछिन। यता खानु भर्खर सुरु गर्दैछ, मम्मी यहाँ खाइसक्नु भएकै छैन, भाउजू खाँदै हुनुहुन्छ। मासु चाहिँ लास्टै खाने हो मेरो साथीहरू। यो मेरो छोरीले चाहिँ मासु लभरै हो, अर्को पनि उहाँ रोटी चोबी चोबी खाँदैछ, रोटी चोबेर खाँदैछ ग्रेभीमा। खाइदियो लु, खाएर देखाइदियो त, गममा खाएर देखाइदियो त।
ल खाएँ ल भन। अब गम्मा मुखमा लाउ। अँ गुड। अब मिठो छ भन। खाइसक्यो यत्रो ठुलो खप्लाक्कै लाएर। हवस् त आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye, see you in next vlog.